विवाहमा सबैजनाले भव्य ताली बजाएर स्वागत गर्नु।
आहा, बाटो छोडौँ है बाटो।
अरे
हरि बोल।
जय होस् महाराजको जय हो, महाराज जय हो, महाराज जय हो।
जय हो।
जब कंस अति खुसी छ, आज प्रसन्न छ, आफ्नी बहिनी देवकीलाई प्राणभन्दा प्यारो ठानेर हुर्काए बढाए, आज बहिनीलाई आफै विवाह गरेर पठाउँदैछु। कंसले विचार गरे बहिनीलाई पुर्याउन म आफै जान्छु रथमा सवारी भएर। ल हेर्नुहोस्,
मेरो अनन्य मित्र वसुदेव, आज म साह्रै प्रसन्न छु कि मेरो मनले खोजेको ज्वाइँ मेरी बहिनीको हात हजुरको हातमा दिन पाएँ। आज म यति गदगद छु कि मेरी प्यारी फुल जस्ती बहिनीलाई म आज स्वयं मेरी बहिनीको ससुरालीमा छोड्न जानेछु। ज्वाइँ साहब, एउटा कुरा राम्रोसित ज्ञात हुनु हजुरलाई कि मेरी बहिनी फुलभन्दा पनि कोमल छ। यिनको हेरविचारमा कुनै पनि कुराको कमी हुन भएन।
भइहाल्छ नि ज्वाइँ साहब, भइहाल्छ नि महाराज।
जब कंस आफ्नी बहिनीलाई रथमा राखेर लिएर जाँदै थियो, सोच्यो आफै पुर्याउन जान्छु। आज मङ्ग आनन्दले कंस बहिनीलाई रथमा राखेर पुर्याउन लिएर जाँदै थियो। जाँदा जाँदा बिच बाटोमा गएर आकाशवाणी भयो।
हे मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् उसको आठौं गर्भबाट तेरो मृत्यु निश्चित छ।
असम्भव! पालकी तल राख। यो म के सुन्दैछु? मेरी प्यारी बहिनी, यो म के सुन्दैछु? के आकाशवाणीले भनेको मैले माया गरेर हुर्काएर पालेर ठुलो बनाएर राखेको मेरी आफ्नै बहिनीको कोखदेखि मेरो मृत्यु असम्भव!
महाराज, यो कुनै छल पनि त हुन सक्छ, झुटो पनि त हुन सक्छ।
वसुदेव, स्वयं आकाशवाणीले वाचन गरेर भनेको छ। मलाई याद छ, मलाई भ्रमित गराउने कोसिस नगर तिमी। आकाशवाणीले भनेका कुराहरू सत्य रहन्छ। रे बहिनी, मैले तेरो के बिगार गरिदिएको थिएँ र आज मेरै दुश्मन बनेर तेरो कोखमा मलाई मार्ने काल जन्मिरहेछ। यदि मेरो बहिनीको कोखमा जन्मेको काल मेरो काल हुन्छ भनेदेखि म विवश छु। नरहे बास नबजे बाँसुरी, यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु।
महाराज, यसो नभनेको महाराज, हजुरले आफ्नी बहिनीलाई विवाह गरेर मेरो हात सुम्पिसक्नु भएको छ। अब प्रजाहरूले पनि के भन्छन् महाराज, यस्तो धुमधामसँग आफ्नी बहिनीलाई विवाह गरेर पठाइसकेपछि स्वयं आफ्नी बहिनीलाई मार्छु भनेर अगाडि सर्नुहुन्छ?
न मलाई प्रजाको भय छ, न के भन्लान् भन्ने चिन्ता छ। मैले आजसम्म मेरो मायावी शक्तिले खडा पारेको यो साम्राज्यलाई मेरो दबदबा, मेरो प्रलयकालता, मेरो साम्राज्यलाई मभन्दा ठुलो बनेर यदि कोही आउन खोज्छ भनेदेखि चाहे त्यो मेरो बहिनी किन नहोस्, तिमी बिच बाटोमा अवरोध बनेर नबस वसुदेव।
महाराज,
ओ जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको आठौँ गर्भ तेरो काल जन्मन्छ। ओ देवकीको आठौँ गर्भ तेरो काल हुन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ओ आकाशवाणी सुन्न साथै कंस चकित भयो, आकाशवाणी सुन्न साथै कंस चकित भयो, कमरको तरबार झिके देवकी छेउ गयो।
महाराज,
ओ कमरको तरबार झिके देवकी छेउ गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, हा बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ओ भन्छ रे कंसासुर तँलाई आज मार्छु, भन्छ रे कंसासुर तँलाई आज मार्छु, तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। ओ तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। ए घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
महाराज,
घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई
कहाँ भाग्छस्?
महाराज,
तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
महाराज, आफ्नी बहिनी हजुरले मेरो हात सुम्पिसक्नु भएको छ महाराज। यदि बहिनीलाई नै मार्न चाहनुहुन्छ भने पहिला हजुरले मलाई मारेर मात्र बहिनीलाई मार्नु पर्नेछ, अन्यथा महाराज, महाराज अब यिनी मेरै भइसक्यो महाराज।
ए वसुदेव, मेरो तेरो यदि मैले मेरो यो डर र भयलाई सदाको लागि जीवन्त राख्न छ भनेदेखि आज भारी सभाले देख्नेछ। कंस महाराजले आज आफ्नै बहिनीको प्राण अन्त्य गरेर विजय प्राप्त गरेको थियो सदाको लागि भनेर। र चाहे मेरो मार्गमा तिमी नै किन नआऊ, तिमी पनि उही हर्षित लिएर अन्त्य हुनुपर्नेछ। छोड मेरो मार्गलाई।
महाराज बिन्ती छ महाराज, यसो नगरिबक्सोस् महाराज, म हजुरको पाप गर्छु महाराज, आफ्नी बहिनीलाई नमारिबक्सोस् महाराज।
वसुदेव,
हेर्नुहोस् त महाराज, यी प्रजाहरूले पनि के भन्छन् हजुरको?
महाराज,
के भन्छन् यी प्रजाहरूले? अरे के कुराले म विवश बनु, म मानौ कि मलाई कुनै भय छैन भनेर?
महाराज, हजुरलाई भए आफ्नो बहिनीदेखि कि महाराज उसको कोखबाट जन्मेको सन्तानदेखि महाराज?
यो त अब सानो मेरो लागि कबिला जस्तो मेरो बहिनीदेखि भए होइन कि यसको गर्भदेखि जन्मिएको सन्तान।
त्यसो भनेदेखि महाराज म एउटा बिन्ती बिसाउँछु महाराज। जति जति उनको कोखबाट सन्तान जन्मिन्छन् महाराज, सबै हजुरलाई टक्राउँछु महाराज। अहिले बहिनीलाई छाडी बक्सियोस् महाराज।
के रे वसुदेव, के तिमी यो कुरा सत्य भन्दैछौ? याद राख, तिमीले बोलेका कुराहरू सबै तिम्रा वाचाहरू हुन्। तिमीले आजसम्म बोलेका कुराहरू कहिले अपूर्ण गरेका छैनौ।
हो महाराज, मैले अहिलेसम्म कहिल्यै असत्य बोलेको छैन महाराज, हजुरलाई थाहा बक्सिएको छु।
त्यसो भने मेरी प्यारी बहिनीको कोखदेखि जन्मेको सन्तानहरू मलाई उपस्थित गर्छौ भनेदेखि ठिक छ, म मेरी बहिनीलाई मार्दैन, तर तिमीहरूको कोखदेखि जन्मिएको सन्तान मेरो बाहुमा लिएर आएर दिनुपर्छ तिमीहरूले, र तिमीहरूको सन्तानलाई भारी सभामा तिमीहरूकै आँखा अगाडि कच्याक कुचुक किल्चेर मारेछु मैले। सैनिक हो
हजुर महाराज।
मेरा अनन्य बहिनी र ज्वाइँलाई भव्य स्वागत गरेर काल कोठरीमा लिएर गएर थोरिदियो, जाओ।
जो आज्ञा महाराज, महाराजको जय होस्। हिँड बस्ने यता हिँड,
आइज यता। मेरो काल जन्माउने त कुलङ्गारले आइज। आजसम्म कंस महाराजलाई जित्ने न भूतो न भविष्यति।
यही बाटो जाने हो महाराज।
जा।
हेर्नु महाराज,
हरि ओम। जोरदार तालीले सम्मान गरिदिनु होला, अति उत्कृष्ट अभिनय गर्नु।
को विवाहमा सबैजनाले भव्य ताली बजाएर स्वागत गर्नु।
आहा, बाटो छोडौँ है बाटो।
महाराजको जय हो।
हरि बोल।
जय हो, जय होस् महाराजको जय हो, महाराज जय हो, महाराज जय हो।
जब कंस अति खुसी छ, आज प्रसन्न छ, आफ्नी बहिनी देवकीलाई प्राणभन्दा प्यारो ठानेर हुर्काए बढाए, आज बहिनीलाई आफै विवाह गरेर पठाउँदैछु। कंसले विचार गरे बहिनीलाई पुर्याउन म आफै जान्छु रथमा सवारी भएर। ल हेर्नुहोस्,
मेरो अनन्य मित्र वसुदेव, आज म साह्रै प्रसन्न छु कि मेरो मनले खोजेको ज्वाइँ मेरी बहिनीको हात हजुरको हातमा दिन पाएँ। आज म यति गदगद छु कि मेरी प्यारी फुल जस्ती बहिनीलाई म आज स्वयं मेरी बहिनीको ससुरालीमा छोड्न जानेछु। ज्वाइँ साहब, एउटा कुरा राम्रोसित ज्ञात हुनु हजुरलाई कि मेरी बहिनी फुलभन्दा पनि कोमल छ। यिनको हेरविचारमा कुनै पनि कुराको कमी हुन भएन।
भइहाल्छ नि ज्वाइँ साहब, भइहाल्छ नि महाराज।
जब कंस आफ्नी बहिनीलाई रथमा राखेर लिएर जाँदै थियो, सोच्यो आफै पुर्याउन जान्छु। आज मङ्ग आनन्दले कंस बहिनीलाई रथमा राखेर पुर्याउन लिएर जाँदै थियो। जाँदा जाँदा बीच बाटोमा गएर आकाशवाणी भयो।
ए मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् उसको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
असम्भव! पालकी तल राख। यो म के सुन्दैछु? मेरी प्यारी बहिनी, यो म के सुन्दैछु? के आकाशवाणीले भनेको मैले माया गरेर हुर्काएर पालेर ठुलो बनाएर राखेको मेरी आफ्नै बहिनीको कोखदेखि मेरो मृत्यु असम्भव।
महाराज, यो कुनै छल पनि त हुन सक्छ, झुटो पनि त हुन सक्छ।
वसुदेव, स्वयं आकाशवाणीले वाचन गरेर भनेको छ। मलाई याद छ, मलाई भ्रमित गराउने कोसिस नगर तिमी। आकाशवाणीले भनेका कुराहरू सत्य रहन्छ। रे बहिनी, मैले तेरो के बिगार गरिदिएको थिएँ र आज मेरै दुश्मन बनेर तेरो कोखमा मलाई मार्ने काल जन्मिरहेछ। यदि मेरो बहिनीको कोखमा जन्मेको काल मेरो काल हुन्छ भनेदेखि म विवश छु। नरहे बास नबजे बाँसुरी, यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु।
महाराज, यसो नभने बक्सियोस् महाराज। हजुरले आफ्नी बहिनीलाई विवाह गरेर मेरो हात सुम्पिसक्नु भएको छ। अब प्रजाहरूले पनि के भन्छन् महाराज? यस्तो धुमधामसँग आफ्नी बहिनीलाई विवाह गरेर पठाइसकेपछि स्वयं आफ्नी बहिनीलाई मार्छु भनेर अगाडि सर्नुहुन्छ।
न मलाई प्रजाको भय छ, न के भन्लान् भन्ने चिन्ता छ। मैले आजसम्म मेरो मायावी शक्तिले खडा पारेको यो साम्राज्यलाई मेरो दबदबा, मेरो प्रलयकालता, मेरो साम्राज्यलाई मभन्दा ठुलो बनेर यदि कोही आउन खोज्छ भनेदेखि चाहे त्यो मेरो बहिनी किन नहोस्, तिमी बिच बाटोमा अवरोध बनेर नबस वसुदेव।
महाराज,
ओ जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको आठौँ गर्भ तेरो काल जन्मन्छ। ओ देवकीको आठौँ गर्भ तेरो काल हुन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ओ आकाशवाणी सुन्न साथै कंस चकित भयो, आकाशवाणी सुन्न साथै कंस चकित भयो, कमरको तरबार झिके देवकी छेउ गयो।
महाराज,
ओ कमरको तरबार झिके देवकी छेउ गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, हा बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
कंसासुर तँलाई आज मार्छु भन्छ रे, कंसासुर तँलाई आज मार्छु, तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। ओ तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। ए घुमाइ घुमाइ कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्न तरबार घुमायो, बहिनी ज्वाइँ मार्न तरबार घुमायो।
महाराज,
घुमाइ घुमाइ कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्न
कहाँ भाग्छस्?
महाराज,
तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
महाराज, आफ्नी बहिनी हजुरले मेरो हात सुम्पिसक्नु भएको छ महाराज। यदि बहिनीलाई नै मार्न चाहनुहुन्छ भने पहिला हजुरले मलाई मारेर मात्र बहिनीलाई मार्नु पर्नेछ, अन्यथा महाराज, महाराज अब मेरै भइसक्यो महाराज।
हे वसुदेव, मेरो तेरो यदि मैले मेरो यो डर र भयलाई सदाको लागि जीवन्त राख्न छ भनेदेखि आज भारी सभाले देख्नेछ कंस महाराजले आज आफ्नै बहिनीको प्राण अन्त्य गरेर विजय प्राप्त गरेको थियो सदाको लागि भनेर। र चाहे मेरो मार्गमा तिमी नै किन नआऊ, तिमी पनि उही हर्षित लिएर अन्त्य हुनुपर्नेछ। छोड मेरो मार्गलाई।
महाराज बिन्ती छ महाराज, यसो नगरिबक्सोस् महाराज, म हजुरको पाप गर्छु महाराज, आफ्नी बहिनीलाई नमारिबक्सोस् महाराज।
वसुदेव,
हेर्नुहोस् त महाराज, यी प्रजाहरूले पनि के भन्छन् हजुरको। महाराज,
के भन्छन् यी प्रजाहरूले? अरे के कुराले म विवश बनू, म मानौ कि मलाई कुनै भय छैन भनेर?
महाराज हजुरलाई भए आफ्नो बहिनीदेखि कि महाराज उसको कोखबाट जन्मेको सन्तानदेखि महाराज?
यो त अब सानो मेरो लागि कमिला जस्तो मेरो बहिनीदेखि भए होइन कि यसको गर्भदेखि जन्मिएको सन्तान।
त्यसो भनेदेखि महाराज म एउटा बिन्ती बिसाउँछु महाराज, जति जति उनको कोखबाट सन्तान जन्मिन्छन् महाराज सबै हजुरलाई टक्राउँछु महाराज। अहिले बहिनीलाई छाडिबक्सियोस् महाराज।
के रे वसुदेव, के तिमी यो कुरा सत्य भन्दैछौ? याद राख, तिमीले बोलेका कुराहरू सबै तिम्रा वाचाहरू हुन्। तिमीले आजसम्म बोलेका कुराहरू कहिले अपूर्ण गरेका छैनौ।
हो महाराज, मैले अहिलेसम्म कहिल्यै असत्य बोलेको छैन महाराज, हजुरलाई थाहा बक्सेको छु।
त्यसो भने मेरी प्यारी बहिनीको कोखदेखि जन्मेको सन्तानहरू मलाई उपस्थित गर्छौ भनेदेखि ठिक छ, म मेरी बहिनीलाई मार्दैन, तर तिमीहरूको कोखदेखि जन्मिएको सन्तान मेरो बाहुमा लिएर आएर दिनुपर्छ तिमीहरूले, र तिमीहरूको सन्तानलाई भारी सभामा तिमीहरूकै आँखा अगाडि कच्याक कुचुक किल्चेर मारेछु मैले। सैनिक हो
हजुर महाराज।
मेरा अनन्य बहिनी र ज्वाइँलाई भव्य स्वागत गरेर काल कोठरीमा लिएर गएर थोरिदियो जाऊ।
जय आज्ञा महाराज, महाराजको जय होस्। हिँड बस्ने यता हिँड,
आइज यता। मेरो काल जन्माउने त कुलङ्गारले आइज। आजसम्म कंस महाराजलाई जित्ने न भूतो न भविष्यति।
यही बाटो जाने हो महाराज।
जा।
हेर्नु महाराज।
हरिओम। जोरदार तालीले सम्मान गरिदिनु होला। अति उत्कृष्ट अभिनय गर्नु।